एमा बोन्डको भ्यालु सोधेको छ, बीमा के सोधेको छ? रिक्वायर्ड भ्यालु अफ स्टक। हेर्नु है, एमा के छ अरे? बोन्डको इन्फर्मेसन दिएको छ क्या है। अनि बीमा के को इन्फर्मेसन दिएको छ? स्टकको। पहिला पढौँ त। Suppose SS company has issued two types of security, bond and common stock. यो बोन्डको हामीले के भन्ने लेखौँ है, होइन यो क्वेसन 12को बोन्डको इन्फर्मेसन। बोन्डको फेस भ्यालु कति हुन्छ? फेस भ्यालु अथवा पार भ्यालु भने पनि हुन्छ, 1000 हुन्छ है। त्यसपछि पढ्नुहोस्, कुपन कति छ? कुपन I 10 पर हजुर 100। पहिला फेस भ्यालु र कुपन लेखेपछि अरू लेखौँ के। म्याचुरिटी पिरियड कति छ? 10 इयर्स। इन्ट्रेस्ट पेड के भनेछ? एनुअलले। ल अब एमा हेर्नुहोस् त, पहिला ए को भ्याम र अनि बीको गरौँला है। एमा रिक्वायर्ड रेट अफ रिटर्न कति दिएछ? रिक्वायर्ड केएस कति छ? 12%। अनि भ्यालु अफ बोन्ड सोधेको हो के, Value of bond V0, regular bond हो यो। भी जिरोको फर्मुला के अरे? I PVIFA KD percentage N years plus M। पहिला ए को भ्याम अनि बीको भ्याम हुने, यो पनि एकदम इम्पोर्टेन्ट छ है। कहिले बोन्ड मात्रै आउँछ, कहिले स्टक मात्रै आउँछ, कहिले यसो दुइटै जोडेर दिन्छ है। यो त पहिला पनि पढेको नि त। ल यो फर्मुला लेख्नुहोस्, भ्यालु पुट गर्नुहोस्, टेबल हेर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, जोड्नुहोस्। KD percentage an. Sir यहाँ केएस लेखेको छु मैले, यो केडी हो है, यो स्टकमा पो यस हो र यहाँ के डी केडी है, लेख्दा मिस्टेक भएको सच्याउनुहोस्। डेप्टमा केडी, स्टकमा केएस, सेयरमा स्टकमा केएस, बोन्डमा केडी। ल भ्यालु पुट गर्नुहोस् त। आई कति हो? 100, 12 पर्सेन्टेजको 10 इयर्स होइन र? 12 पर्सेन्टेजको कति अरे? हेर्नुहोस् 100 इन्टु कति होला? 5 पोइन्ट, यसको पिभिआइएफए 12 पर्सेन्टको 10 इयरमा 02 प्लस 1000 इन्टु 0.3220। ल यसको फाइनल एन्सर कति आउँछ? 887.02। ल यो सबले बुझ्नुभयो होइन? बीमा माथि अब गिभन त माथि नै छ, त्यहाँ बिचबाट the current stock price of छ, यो होइन, annually its common stock recently paid dividend हो। यो D0 D1मा एकदम झुकिन्छ है स्टुडेन्ट। हिजो र आजको पास्ट र प्रेजेन्टको कुरा गऱ्यो भने D0, फ्युचरको कुरा गऱ्यो भने D1। Recently भनेको त प्रेजेन्ट हो नि, प्रेजेन्टको आयो भने के अरे D0, current dividend भनेर लेख्नुहोस्। अब हामी केमा छौँ? स्टकमा। स्टक लेखेर अन्डरलाइन दिएँ है मैले। करेन्ट डिभिडेन्ड गिभनमा करेन्ट डिभिडेन्ड D0 कति हो?
20। त्यसपछि पढ्नुहोस् त ग्रोथ रेट, ग्रोथ रेट। ल सुन्नुहोस्, यो गिभन लेख्दा बुझ्ने कि तिनवटा हुन्छ नि त पी जिरो निकाल्ने फर्मुला। एउटा ग्रोथ रेट नदिएमा, एउटा मात्रै ग्रोथ रेट दिएमा, दुई या दुईभन्दा बढी ग्रोथ रेट दिएमा। एउटा zero growth model growth rate नदिँदा, एउटा मात्रै ग्रोथ रेट दिँदा कन्सटेन्ट ग्रोथ मोडल, दुई या दुईभन्दा बढी ग्रोथ रेट दिँदा सुपर नर्मल ग्रोथ मोडल। यो कुन ग्रोथ मोडल हो? कन्सटेन्ट ग्रोथ मोडल, एउटा मात्रै ग्रोथ रेट दियो। अनि बीमा रिक्वायर रेट अफ रिटर्न कति छ? यो रिक्वायर रेट अफ रिटर्नलाई केडी भनिन्छ, यो रिक्वायर रेट अफ रिटर्नलाई के भनिन्छ? KS। KS equals to कति छ? 15%। के निकाल्न भनेछ? Value of stock at present, value of stock at present P zero। के हो पी जिरोको फर्मुला? कुन फर्मुला एप्लाई गर्नु पर्यो? कुन फर्मुला? कन्सटेन्ट ग्रोथ मोडलको D1 upon KS minus G। अब D1 त डाइरेक्टली दिए छैन, D1 कसरी निकाल्ने नानु? D1 त डाइरेक्टली दिए छैन, D1 भनेको D0 1 plus G। यो नलेखेर डाइरेक्ट यो फर्मुला लेखे पनि हुन्छ, KS minus G। D1 direct दियो भने यो फर्मुला, D1 दिएन D0 दियो भने यो फर्मुला। ल भ्यालु पुट गर्नुहोस्, D0 कति छ? 20, 0.05। KS कति हो? ल कति आउँछ यसको एन्सर? 10। ल यो क्वेसनलाई यसरी सल्भ गर्न सक्छौँ। ईसा।